सपना देख्नु होला, फेरि राजा आउँदैमा सबै कुरो जादुको छडी हुनेवाला छैन।
यो देश शेरबहादुर देउवा ओली प्रचण्ड कालो समातेर लिने यस्तो दिँदैन।
त्यो तन्त्र ल्याए, त्यो तन्त्र ल्याएपछि तिनले यति लुट मचाए, यति चाहिँ अन्याय अत्याचार गरे, यति तस्करी गरे, त्यो तस्करीबाट जनता आजित भइसकेका छन्। देश कङ्गाल
जुन श्रीपेच छ नि, त्यो श्रीपेचको लागि मैले एकचोटि नारायणी दरबार अगाडि भनेको थिएँ, म टाउको काटिदिन्छु, अगाडि श्रीपेच ल्याउनुहोस् भनेको थिएँ। म टाउको अहिले पनि काटिदिन्छु, अगाडि श्रीपेच जसले ल्याउनुहुन्छ, काट्न सकिनँ भने म एउटा बाबुको छोरो होइन, मेरो नाम राजु कुमार भट्टराई हो। अहिले पनि म direct declare full and final कुरा गरिदिन्छु।
सपाला पढ्न पाएको छैन भने बाबुराम भट्टराईले कहाँबाट पढेर आयो? कहाँबाट पिएचडी गर्यो? गोर्खामा पढ्यो हो? यस्ता दलालहरूले छरेका भ्रम अब नेपाली जनताले चिर्नुपर्छ, चिर्छन् पनि। किनभने
कुन सरकारले बेच्यो?
त्यो
प्रमाण ल्याउनु, तर बिना प्रमाणले पछाडिबाट घुम्नुहुन्छ।
धेरै कङ्गाल देशलाई एकदम बर्बादीमा पुर्याइसके भ्रष्ट नेताहरूले। यही नेताको विरुद्ध अब हामीलाई यो भ्रष्टाचारलाई लखटिएर नयाँ व्यवस्था ल्याएर जनताबाट कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याउनको लागि यहाँ आएको हुँ।
भइसकेका छन्। नेपाली नेपाली एक आपसमा जुझ्ने भिड्ने अवस्थामा पुगिसकेका छन्। त्यस कारणले अब सम्पूर्ण नेपालीको अभिभावकत्व ग्रहण गर्न सक्ने राज संस्थालाई पुनर्स्थापना गरेर श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई गएर राजगद्दीमा नराखेसम्म यो अभियान रोकिँदैन, यो आन्दोलन रोकिँदैन। यहाँ अब कसैले जति भ्रम छरे पनि यहाँ धेरै भ्रम छर्छन्, राजाले यो गरे त्यो गरे भन्छन्। त्यस्ता मान्छेलाई म के भन्न चाहन्छु भने यहाँ फोटो लिएर आउँछन्, राजा पाला पढ्न पाइएन, हिँड्न पाइएन, गाडी खेल्न आउँछ। ए बाबा, थोरै बुद्धि लगाएर क्या त्यो भएको गोबर निकालेर थोरै सोचेर के हेर भने त्यो समयमा जुन समयमा राजाले यहाँ केही गर्न दिएन भनेको थिए, यहाँ कलकार के अरे गाडी चढ्न पाइएन भनेर चाहिँ लाउन पाइएन। त्यो समयमा अहिलेको भारत कुन अवस्थामा थियो, अहिलेको चीन कुन अवस्थामा थियो, अहिलेको अमेरिका कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा आइपुगे, त्योसँग तुलना गर्नुहोस्।
12 उपेन्द्र यादवले के गरेन?
हो।
उपेन्द्र यादवले के गर्छ? मधेसीले के गर्छ? अब स्वास्थ्यमा एमाले काङ्ग्रेस र माओवादी मिलेर काम गर्छ।
के पनि गरेन पार्टी।
के पार्टीमा पार्टी छैन, म स्वच्छ राजावादी राष्ट्रवादी हो।
त्यति बेला राजै हुनुहुन्थ्यो नि त।
राजाको हक अधिकार के थियो? पहिला कानुनी कुरा बुझेर आउनुहोस्। राजाले कल कारखाना बेच्यो भनेर यस्तो भन्न फैलाउनुहोस् तपाईँहरू।
होइन, तर त्यति बेला राजा हुनुहुन्थ्यो।
ए राजा संवैधानिक राजतन्त्र भनेर के बुझ्नु भएन हजुरले?
अबको राजा कस्तो आउनु?
अहिलेको पनि संविधानमा बाँधेको राजाले खोजेको छौँ हामीले। अहिले पनि संविधानमा बाँधेको राजा संवैधानिक राजसत्ता खोजेको छौँ हामीले।
कार्यकारी राजसत्ता खोजेको छ भनेदेखि
कार्यकारी आउन पर्ने त अहिलेको हिसाबले त जङ्गबहादुर जस्तो आउनु पर्ने, तर हामीले संवैधानिक राजसत्ता खोजेका छौँ। किनकि यहाँ कस्तो भन्दा दिमागका मुतेका झोलेहरू यस्ता छन् कि कति बुझाइ नबुझ्ने भएर उनीहरूलाई जङ्गबहादुर जस्तो चाहिने, तर हामी संवैधानिक राजसत्ता खोजिरहेका छौँ।
यहाँ देशमा नभए आयो तर लुटेर भ्याए।
राजा आउने बित्तिकै के गरिबी हट्छ त? देशको तत्कालीनको अवस्था
होइन, यस्तो राजा आउने बित्तिकै गरिबी हट्छ, यो जादुको छडीले प्याट्टै हुन्छ भनेर चाहिँ म भन्दिनँ। तर एउटा चिज के हो भने जब राजा चाहिँ गद्दीमा बस्नुहुन्छ त्यसपछि अहिले भएका लुटको खेती, भ्रष्टाचार, त्यो लुटतन्त्र चाहिँ 100% नै रोकिन्छ। किन त
कार्यकारी हुनु पर्यो भन्ने त
कार्यकारी हुनु पर्यो। यो एक दुई 5-6 महिनामा चेन्ज हुने यो सरकार हुनु भएन। अब जनताबाट
व्यवस्था ठिक छ, केही नेताहरूलाई परिवर्तन गर्यो भने अवस्था परिवर्तन हुन सक्छ भन्ने आशय हो तपाईँको?
होइन, व्यवस्था अवस्था दुइटै बदल्नुपर्छ। यही व्यवस्था र यो अवस्था भयो भने सकिँदैन। त्यसैको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनेर उसैको नेतृत्वमा राज चलाउनुपर्छ भन्ने हेतुले यहाँ आएका हौँ हामी।
त्यो गर्दाखेरि त यही व्यवस्था होला नि त सर।
होइन, यसलाई यो व्यवस्था बदल्नै पर्छ। यो नबदलेसम्म यो हुँदैन। यो सिस्टमै खराब छ। यो सिस्टममा रहेर
पञ्चायतले राजाले तानाशाही गर्यो भने पञ्चायती व्यवस्थामा कति हजार मान्छे मरे ल तपाईँ भन्नुहोस्, यथेष्ट प्रमाण हेरेर 5000 मरे। 30 वर्ष राजा वीरेन्द्रको पञ्चायती शासनकालमा कति हजार मान्छे मरे? 5000 मान्छे मरे भन्न सक्नुहुन्छ? 5000 मान्छे मरे भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि।
अहिलेको 12 वर्ष जनयुद्धमा कति हजार मान्छे मरे? 17,000। पञ्चायतको 30 वर्षमा यानि कि 100 जना मान्छे पनि मरेन। जो कानुन उल्लङ्घन गर्छ त्यो त कानुनको भागीदारी हुनुपर्छ, चाहे मै होस् किन होइन। कानुनको उल्लङ्घन गर्न जो कसैले पनि पाउँदैन, ऊ कानुनको कठघरामा आउनै पर्छ। भने 12 वर्ष जनयुद्धमा सम्माननीय भूतपूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ प्रचण्डजी, उहाँले मैले 5000 मारेको छु, मलाई ल थुनेर देखा त भन्नुहुन्छ। उहाँ स्वयं आफैले, मेरो शब्द है होइन है, यो उहाँको शब्द भने है मैले। अब उहाँ 5000 मान्छे मार्ने, एकजना मान्छे माऱ्यो भने 18 वर्ष जेल जानु पर्ने, र 5000 मान्छे मार्दा कति वर्ष जेल जानु पर्यो? र तपाईँ आङ्कलन हो त्यो तपाईँलाई मैले छोडिदिएँ होइन। अब नेपाल,
आज बल्खुबाट चाहिँ के सन्देश दिँदैछ जनतालाई?
हामी नेपालीलाई बल्खुबाट के भन्छौँ भने हामी राजावादीहरू, यानि कि हामीलाई चाहियो monarchy, that return back monarchy our country, that biggest country India and China हो, र बिट्विन my country Nepal. र ठुला ठुला कन्ट्री चाइना र इन्डियाको बिचमा हाम्रो यहाँ राष्ट्रपति प्रणाली नेपालको जमिनको माटो सुहाउँदो व्यवस्था होइन है। त्यस कारणले गर्दा हामीले राजा चाहियो भनेका, राजा आएर कसैको घरमा कुकरमा बासमती चामलको हालिदिने, खसीको मासु ल्याएर कसैले पकाएर खानिदिने होइन। यो कुरो सपनामा नबस्नुहोस् तपाईँ।
के भने राजालाई सबै प्रजा, राजाको लागि सबै प्रजा सबै समान हो।
धन्यवाद,
काङ्ग्रेस पनि प्रजा, एमाले पनि प्रजा, माओवादी पनि प्रजा, राजाको लागि।
नमस्कार।
तर यिनीहरूको बुझाइमा के हुन्छ भने आफ्नो पार्टीमा आबद्ध भएका चाहिँ राम्रो हो, त्योभन्दा बाहिर कसैले फरक मत राख्छ भने यिनले के सोच्छन् भने त्यो चाहिँ दोस्रो दर्जाको नागरिक तरिकाले सोच्छन्, त्यो गलत सोच छ।
अध्यक्ष श्रेष्ठ,
यिनले त्यसलाई के भन्छन्? लोकतन्त्र भन्छन्, अधिकार भन्छन्।
मेरो परिचय दिने नै हो म ललितपुर जिल्लाको
अधिकार जनताको अधिकार खै? किन यो लोकतन्त्र भनेको चाँडा नेताले मात्रै दिने अधिकार हो? यिनले जनतालाई अधिकार दियो भन्छन्। हेर्नुहोस्, जनताले चुनेर पठाए हामीलाई भन्छन्, अनि समानुपातिकको नाममा टिका लगाएर आफ्ना मान्छे लान्छन्।
जन्मेको
आफ्नो श्रीमती, भान्जा भान्जी, छोरा छोरी, गर्लफ्रेन्ड रकेटसम्म लान्छन्।
आन्दोलन र
अनि कसले पठाएको चुनेर? जनताले, जनताको पठाएको चुनेर।
आन्दोलन
आफ्नो यी चारजनाको हातमा भएको देशको अवस्था अब यदि जनतामा ल्याउने हो भने संवैधानिक राज संस्था त्यो देशको लागि अति आवश्यक छ।
गर्छु। आन्दोलन
र यदि त्यो भएन भने तपाईँ हामीले देख्दै आछौँ, हेरिरहेछौँ, भोगिरहेछौँ, यहाँ कयौँ वैदेशिक शक्तिहरूले खेलिरहेछन्।
आज
कोही एनजिओको नाममा, कोही मानव अधिकार कर्मीको नाममा, कोही पत्रकारको नाममा, कोही बुद्धिजीवीको नाममा, कोही दलका आवरणमा यस्ता दलालहरू छन्।
2045 सालको आन्दोलनमा
यो परिवर्तनले त एउटा चिज चाहिँ राम्रो छ, परिवर्तन गर्यो, धर्म परिवर्तन गर्यो।
मलाई
यिनले पढ्न पाइँदैन थियो राजाको पालामा भनेको थिए, यो पढेर बाइबल पढ्न पाइँदैन रहेछ, अरू कुरो पढ्न पाएको कति मान्छेहरू छन्।
तैपनि किनभने त्यो बेला सरकार
यदि राजा
यानि कि राष्ट्रलाई, हाम्रो देशलाई विश्वको इतिहासमा हामी नेपाली भएर बाँच्नको लागि त्यो श्रीपेच,
यो 52 साल होइन, गाउँमा गएर कसैलाई भ्रमित बनाउने यो 52 साल होइन, यो च्याट जिपिटीको जमाना हो, डिप्सिकको जमाना हो।
म मूर्ख त्यो बेला यस्तो कि राजा
जनता लाग्न छैनन्, तिनका भ्रम अब जनताले चिर्छन् र अब पनि आफ्नो लुटको शासन जोगाउनलाई, आफ्नो लुटको धन्दा जोगाउनलाई यदि कसैले जनतामाथि
वास्तवमा राजाको शासन मैले यसो कि राजा भनेको निरङ्कुश भन्न लाग्यो र राजा हटाउन लाग्यो।
दमन गर्छन् भने तिनलाई अब नेपाली जनताले माफी गर्नेवाला छैनन्। जनता भिडन्तमा उत्रिन तयार भइसके। उनका घर घरबाट थुतेर, सिंहदरबारबाट थुतेर उनीहरूमा ल्याएर मान्ने गरेर पठाउँछ जनताले।
तर वास्तवमा राजा त
त्यो एउटा जनताको आक्रोश हो। मान्छे विस्फोट हुन बाँकी छ, विस्फोट हुन।
होइन, हामी आफै राजा बन्न पाउँछौँ भन्ने एउटा नारा लगाइदियो, राष्ट्रपति हाम्रो छोरो हुन सक्छ भन्ने नारा लगाइदियो। तर यी ठटाहरूले राष्ट्रपतिदेखि हामी एउटा
यो बाटो कब्जा गरे।
उनीहरूको सिफारिस बिना
तपाईँको नेपालको के छ परिपाटी के छ, कुनै पनि ठाउँमा कार्यक्रम गर्दाखेरि एउटा स्थल दिइन्छ।
त्यसकारण यो व्यवस्थाले परिवर्तन गर्नै पर्छ।
यो राज्यसँग मागेर जिल्ला प्रशासन कार्यालयसँग स्वीकृति लिएर यहाँ गर भनेर गरे हो, कब्जा गरे होइन। यो कार्यक्रम गरौँ यहाँ बसिन्छ त्यसो कारण कब्जा भनी यता सुन्नुहोस्, एउटा कुरो के भने यो कब्जा भन्ने शब्द पहिला बुझ्नु। कब्जा भने के? नियन्त्रण भने नियन्त्रण होइन नि। यो कार्यक्रम गर्ने स्वयंस्फूर्त रूपमा आएको जनता, त्यो बाटो कसको जनताको होइन, त्यो कसको पैसाले भने हामीले तिरे पैसाले बनाए होइन। एउटा नेपाली नागरिकताधारीलाई यो देशभरि स्वतन्त्रपूर्वक हिँड्न पाउने अधिकार छ, विरोध गर्न पाउने अधिकार छ, फरक मत राख्न पाउने अधिकार छ। त्यसलाई कब्जा भन्न मिल्दैन। यो जनताको जुन लुटतन्त्र चलिरहेछ त्यसको विरुद्ध जनताको यो आवाज हो, चित्कार हो।
सबैलाई आह्वान गर्दछु। नेपाली पनि नेवारी मेरो अब
यदि यसलाई सुनिएन भने त्यस्ता नसुन्ने कान अब झिल हालेर खोलिन्छ।
हामी राजा भनेको कति महत्त्वपूर्ण कुरा बुझ्यौँ।
त्यस्ता यो जनताको जुन मासलाई नदेख्ने हो भने त्यस्ता नदेख्ने आँखा अब फुटाइन्छ।
राजा ल्याउने हामी हो।
अब जनता चुलाएर बस्नेवाला छैनन्।
जय
यदि कसैले रोक्न सक्छ भने।
उयो एउटा हिन्दीमा उखान छ नि, या मर्ता क्या नै कर्ता, होइन?
क्या नै गर्दा
कि मरिन्छ कि राजालाई श्रीपेच लगाएर छोडिन्छ।
यो 3 करोड नेपालीको शब्द बोल्दैछु, यानि कि कसैको झोला पछाडि पैसा बोकेर हिँड्छन् भने त्यो उहाँको आफ्नो निजी पर्सनल कुरो हो, तर सम्पूर्ण 3 करोड नेपालीलाई एउटै सन्देश दिन्छु, श्रीपेच हामी नेपालीको हो। हामी नेपालीले श्रीपेच लगाएर राजालाई गद्दीमा स्थापना गराएर यो Republican system it is fail, यसलाई देशबाट हटाउने। तपाईँलाई म एकदम राम्रो गरी भनिदिन्छु, विशाल देश इन्डिया छ जसको जनसङ्ख्या 140 करोड छ, विशाल देश चाइना छ जसको 175 करोड समथिङ जनसङ्ख्या छ भने हामी 3 करोड भएका नेपाली जनताले कतिवटा राष्ट्रपति बनाउने साथी सोच्नुहोस् है तपाईँ पनि।
भनेपछि सरकार देशले धानेन,
देशले धान्न सक्दैन, हामी गरिब नेपाली त्यहीमाथि 7वटा राजालाई धान्न सक्दैनौँ, एउटै राजा ठिक छ हामीलाई, त्यही राजाले लालन पालन गर्छन्, हामी उसैको छत्रछायामा बस्न तयार छौँ। श्रीपाद महाराज ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाएर गद्दीमा नबसाले सम्म के हामी मर्छौँ, सके मर्छौँ, नसकुन्जेल त अब सास उयो के भन्छ नि, सास रहन्जेल आस भने जस्तै
सकेसम्म लड्छौँ।
सकेसम्म लड्ने हो। मिठो शब्दले, राम्रो शब्दले राज्यको संरचनालाई नबिगारिकन, राज्यका कुनै पनि संरचना नबिगारिकन, कसैमाथि नराम्रो अनैतिक दबाब नदिइकन निष्पक्ष रूपमा दुधको दुध पानीको पानी बनाएर हामी राजालाई श्रीपेच लगाएर छोड्छौँ। यो कुरो 3 करोड नेपाली जनताले बुझिदिनु होला।
आकान्त भएको हुँदा अब यो व्यवस्था र अवस्थालाई बदल्नको लागि यहाँ आन्दोलनबाट अब अरू छैन, आन्दोलनबाटै यो व्यवस्था र अवस्था बदल्ने भनेर आएको हो। र हाम्रो देशमा अब जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, अब कार्यकारी प्रधानमन्त्री अनिवार्य हुनुपर्छ, उसको नेतृत्व राष्ट्रपति जनताबाट निर्वाचित हुनुपर्छ।
राष्ट्रपति नै ठिक छ।
श्रीपेच हाम्रो लागि त्यति महत्त्व छ। राजा ज्ञानेन्द्र भनेको नेसनल, हाम्रो राष्ट्रको राजा हो, राप्रपाको मात्रै राजा होइन, 3 करोड नेपाली जनताको राजा हो। त्यस कारणले गर्दा सबै नेपालीले बुझ्नु होला, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र हाम्रो देशको स्टेबिलिटी, यो रिपब्लिकन सिस्टम 7 प्रदेश जुन छ, यो 7 प्रदेश भनेको राजा एउटा राजगद्दीमा बस्नुहुन्थ्यो नारायणहिटीमा, अनि 7वटा प्रदेशमा 7वटा श्रीपाद महाराज धिराज भएर बसे। अब तपाईँ कुन चाहिँ राजालाई पुज्ने ल भन्नुहोस्, क्वेसन तपाईँको माथि। अनि त्यो 7 प्रदेशको मुख्यमन्त्रीको के नातागोता हुँदैन? उसको फुपू चेला मामा चेला हुँदैन?
मुख्यमन्त्री होइन मन्त्री पनि कति छन्, मुख्यमन्त्री
अनि उसको सचिव हुँदैन? अनि ती सबैको कुरो मान्नु पऱ्यो कि परेन? मुख्यमन्त्रीले मान्नु पर्यो नि साथी। अनि नमानिकन त ऊ त आफ्नो बाउ मुख्यमन्त्री छ, मामा मुख्यमन्त्री छ, सालो मुख्यमन्त्री छ, काका छ, अथवा एबिसिडी नेपाली यो रिलेसनमा जो जो छ त्यो भनेपछि मुख्यमन्त्रीले मान्नु पर्यो नि। त्यस कारण
होइन 8000 भन्दा बढी यिनी छोटे राजा भोटे राजा यिनी महाराज धिराजलाई वर्षको 18 अर्ब वर्षको 20 अर्ब
छोटे राजा भनेर राजाहरू पनि भागबाट हुन्छ नि फेरि।
भाव होइन। मैले तपाईँको स्थानीय तहको कुरा गर्दैछु। स्थानीय तहको पनि हजुरको वडा सदस्यले पनि राज्यको पैसा खाइरहेछ, तलब सेवा सुविधा लिइरहेछ, तपाईँको प्रदेशमा लिइरहेछ। 7 प्रदेशका 7 मुख्यमन्त्रीको काम छैन। तिनी मुख्यमन्त्रीहरूलाई यो भनेको खर्च बढाउने मात्रै हो। 17 अर्ब पैसा विश्व ब्याङ्कबाट ऋण ल्याएर तलब खुवाइरहेछ नि त। संहिता खारिज हुनुपर्छ, चिनको देश हुनुपर्छ।
बिस्तारै बिस्तारै जाने, बिना बिस्तारै लगाएर तब क्रान्ति गर्ने, नदिएपछि क्रान्ति गर्ने।
राष्ट्र जान तयार हुनु
म त दान दिएर राष्ट्रले दान दिएर हिन्दू राष्ट्रले दान दिएर तयार छु। किन गर्नुमा मेरो हेर्नु मेरो जस्तो कोही बुढो युवा कस्तो काम गरिरहेको छ। पहिले यिनीहरूलाई राम्रो जनता भयो भने यहाँ नेपालको जनता 3 लाख 3 करोड जनता उनीहरूले खेदेर पठाउँछ। अब बुढो चाइना जान्छ, इन्डिया जान्छ, बुढो खुट्टा ढोक्छ।
कसलाई खेदेर पठाउँछ?
ए पैसा र देउवालाई
मान्छेले के भन्छन् भने कतिपय राजावादी कसरी बनेका छन् भने
ए 80% राजा होइन, अहिले पार्टीमा जोडिसकेको छ मान्छे, राजाको अवस्था छ, मान्छे अलिक पैसा छैन, बिना पैसा केही हुँदैन।
अब राजसत्ता फिर्ता नभइकन तपाईँ बाह्र नफर्किने कि क्या हो?
के हजुर?
बाह्र नै तपाईँको नफर्किकन
म यही पढ्छु, घर समाधि गरेर घर जान्छु,
हो, राज संस्था नफर्किकन तपाईँ घरै टेक्नुहुन्न।
घर बिचमा जान्छु।
तर फेरि आउनुहुन्छ।
आउँछु नि। नारा सर्पी के को कवि छ, नारा सर्पी आफ्नो मेहनतले खेतीबाट पैसा लिएर आउँछु म।
हस् ल, धन्यवाद।
जय देव, जय मेरे, जय श्री राम।